एक छोरीले आफ्नो स्वार्थका लागि आफ्नै आमाको ज्यान लिन सक्छिन्? भारतको जयपुरबाट एउटा यस्तो डरलाग्दो घटना बाहिर आएको छ, जसले पारिवारिक सम्बन्धमाथिको विश्वास नै डगमगाइदिएको छ। सम्पत्ति र सरकारी जागिरको लोभमा आफ्नै आमाको हत्या गराउने एक 23 वर्षीय युवतीको योजना सुन्दा तपाईँको रगत उम्लिनेछ। घटना जुलाई 3 को हो। 45 वर्षीय नीरज शर्मा आफ्ना अपाङ्गता भएका छोरालाई कोचिङमा छोडेर घर फर्कँदै थिइन्। अचानक एउटा तीव्र गतिमा आएको एसयुभीले उनलाई ठक्कर दियो। घटनास्थलमै उनको मृत्यु भयो। सुरुमा सबैलाई लाग्यो यो एउटा दुर्भाग्यपूर्ण दुर्घटना हो, तर जब प्रहरीले यसको गहिराईमा अनुसन्धान गर्यो तब बाहिर आयो एक डरलाग्दो सत्य। अनुसन्धानबाट खुल्यो कि यो दुर्घटना थिएन, यो त 3 महिनादेखि बुनिँदै आएको योजनाबद्ध हत्या थियो। यो हत्याको मुख्य योजनाकार अरू कोही नभई मृतककी आफ्नै 23 वर्षीय छोरी आयुषी शर्मा थिइन्। आयुषीको नियत आमाको नाममा रहेको सम्पत्ति हडप्ने र आमाको मृत्युपछि पाउने अनुग्रहको सरकारी जागिरमा आँखा लगाउने थियो। आयुषीले यो काम एक्लै गरेकी थिएनन्, यसमा उनका आफ्ना ठुलो बुबा समेत संलग्न थिए। सुरुका प्रयासहरू असफल भएपछि उनले करिब 7 लाख भारु दिएर भाडाका हत्यारा परिचालन गरिन्। पीडित नीरज शर्मालाई आफ्नै छोरीबाट खतरा छ भन्ने आभास पहिले नै थियो, जुन कुरा उनले आफ्ना आफन्तलाई पनि सुनाएकी थिइन्। तर दुर्भाग्यवश उनको आशंका सत्य साबित भयो। अहिले प्रहरीले आयुषी शर्मा सहित उनका ठुलो बुबा, भाडाका हत्यारा र सहयोगीहरूलाई पक्राउ गरिसकेको छ। एकजना भने अझै फरार छन्। सीसीटीभी फुटेज र मृतकका दाजुको जाहेरीले यस घटनाको पर्दाफास गरेको हो। सम्बन्ध कतिसम्म नीच हुन सक्छ भन्ने यो घटनाले समाजलाई गम्भीर प्रश्न गरेको छ। यस्तो जघन्य अपराध गर्नेलाई कस्तो कारबाही हुनुपर्छ? तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यस्तै अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।